माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदिप पौडेललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यो अवसरका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2082-83 को नेपाल सरकारद्वारा प्रस्तुत मन्त्रालयगत विनियोजन शीर्षक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट पेश भएका कार्यक्रमहरू उपर माननीय ज्यूहरूबाट स्वास्थ्य क्षेत्रको समुन्नतिका लागि राख्नुभएको रचनात्मक सुझाव, विशेष प्रस्ताव र टिप्पणीका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस गरिमामय सदनमा माननीय ज्यूहरूबाट व्यक्त भएका विषयवस्तुले समग्र सरकार र स्वास्थ्य क्षेत्रको नेतृत्वलाई अझ व्यवहारिक, थप प्रभावकारी र जनमुखी बन्न प्रेरित गरेको मैले अनुभूति गरेको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आर्थिक वर्ष 2082-83 को विनियोजन सम्बन्धमा माननीय ज्यूहरूबाट खर्च कटौतीको प्रस्ताव, जिज्ञासा र सुझाव प्राप्त भएको छ। संविधानले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेको छ। जस अनुरूप स्वास्थ्य सेवामा सबै अङ्ग स्वास्थ्य प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक र प्रशामक विशिष्ट विधा र उपचार पद्धतिको समुचित विकास तथा विस्तारद्वारा स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्न गराउने गरी आगामी आर्थिक वर्षका लागि आवश्यक विनियोजन गरिएको अनुरोध गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि जम्मा 95 अर्ब 81 करोड विनियोजन गरिएको छ, जसमा सङ्घ सरकारबाट 55 अरब 39 करोड, प्रदेश सरकारबाट 6 अर्ब 53 करोड, स्थानीय सरकारतर्फ 34 अरब 32 करोड विनियोजन भएको छ। सीमित स्रोतभित्र अधिकतम सेवा प्रदान गर्ने रणनीति अपनाइएको कुरा म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रमा नेपाल सरकारले पक्षी राष्ट्र भई जनाएको दिगो विकास लक्ष्य आदि अन्तर्राष्ट्रिय प्रतिबद्धता, स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच पुर्याउने लक्ष्य, स्वीकृत आवधिक योजना र प्रगतिलाई कायम गर्न प्रभावकारी कार्यक्रमको निरन्तरता र थप उपलब्धि हासिल गर्न नवीनतम कार्यक्रमको विनियोजन गरिएको अनुरोध गर्न चाहन्छु। सर्वप्रथम निरोगी नेपालको अवधारणा बमोजिम फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङको महिनाका रूपमा व्यापक कार्यक्रमसहित सञ्चालन गरिनेछ। म स्वस्थ मेरो समुदाय स्वस्थका लागि 736 स्थानीय तहमा जनस्वास्थ्यका कार्यक्रमको प्रभावकारी सञ्चालनका लागि एक जनस्वास्थ्य अधिकृतको व्यवस्था गरिएको कुरा अनुरोध गर्न चाहन्छु। आयुर्वेद, योग, ध्यान तथा परम्परागत चिकित्सा पद्धति मार्फत निरोगी नागरिक बनाउन नागरिक आरोग्य कार्यक्रमलाई सबै स्थानीय तहमा विस्तार गरिने कुरा अनुरोध गर्न चाहन्छु। मानसिक स्वास्थ्य प्रवर्धन, विद्यालय स्वास्थ्य कार्यक्रम, संक्रामक रोग तथा महामारी व्यवस्थापन, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर र प्रजनन रुग्णता सम्बन्धी स्वास्थ्य सेवा सबै स्थानीय तहमा लागू हुने गरी विनियोजन गरिएको कुरा अनुरोध गर्न चाहन्छु। 10 वर्ष पुगेका कक्षा 6 मा अध्ययनरत बालिकालाई एचपीभी खोप लगाउने व्यवस्था मिलाइएको छ। स्वास्थ्य सेवा भनेको उपचार मात्र होइन, रोग लाग्न नदिनु पनि हो। स्वास्थ्य प्रवर्धनको समुदाय केन्द्रित यो एकीकृत अभियान रोग लाग्न नदिन स्वस्थ जीवनशैलीमा केन्द्रित हुनेछ। पछिल्लो समय अस्वस्थकर जीवनशैलीले बढ्दो नसर्ने रोगको भार कम गर्न नेपालको स्वास्थ्य प्रणालीमा यो अभियानले नयाँ आयाम थप्ने विश्वास लिएका छौँ। स्थानीय तहमार्फत गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको व्यवस्थापन गर्न निर्माण सम्पन्न भएका आधारभूत अस्पतालको तिनै तहको सहकार्यमा सङ्घ सरकारबाट चिकित्सकसहित औजार उपकरण उपलब्ध गराई श्रावण 1 गतेदेखि सञ्चालनमा ल्याइनेछ। निर्माणाधीन आधारभूत अस्पतालको सम्पन्नता र निर्माण सुरु नभएका स्थानीय तहमा सुरुवात गर्न रणनीतिक स्थानको म्यापिङ कार्य भइरहेको कुरा अनुरोध गर्न चाहन्छु। जनशक्ति, उपकरण र पूर्वाधार एकीकृत व्यवस्थापन नहुँदा सेवा प्रवाहमा आइरहेको समस्यालाई मध्यनजर गर्दै सेवाका आधारमा स्वास्थ्य पूर्वाधारको विकास गर्ने गरी मन्त्रालयले आवश्यक काम अगाडि बढाइरहेको विषय राख्न चाहन्छु। स्वास्थ्य बीमा बोर्डको ONM प्रक्रिया अन्तिम चरणमा पुगेको छ।
प्रविधिमा स्तर उन्नति, सबै किसिमका सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रम एकीकृत ढङ्गबाट बिमा मार्फत सञ्चालन, बीमित सेवाग्राहीलाई सबै किसिमको सुविधा थैली, सेवा प्रदायक अस्पतालमा स्वास्थ्य बिमाको शोध भर्ना, भुक्तानी बाँकी रहेको बक्यौता तत्काल फरफरक गरिने गरी व्यवस्था गरिएको छ। स्वास्थ्य बिमालाई थप प्रभावकारी बनाउन सम्पूर्ण पक्षमा सुधार गरिनेछ। बिमासँग सम्बन्धित सम्पूर्ण कानुनी व्यवस्था लागू गरिनेछ। बिमाको सहज सेवा प्रवाहका लागि सबै स्थानीय तहमा अनिवार्य एक प्रथम सेवा बिन्दु रहने व्यवस्था गरिएको छ र आफ्नो नजिकको प्रथम सेवा बिन्दुबाट सेवा लिन पाउने गरी कानुन संशोधन गरी कार्यान्वयनमा अगाडि बढाइएको छ। सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्ने, सुविधा थैली बढाउने, प्रक्रिया सहज बनाउने र आबद्धता अनिवार्य गर्ने कार्यलाई प्राथमिकतामा राखेर अगाडि बढाइराखिएको विषय अनुरोध गर्न चाहन्छु। सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरू आमा तथा नवजात शिशु स्वास्थ्य सुरक्षा, सामाजिक सेवा इकाइ, ज्येष्ठ नागरिक सेवा, एकद्वार सङ्कट व्यवस्थापन, 8 कडा रोगको उपचारमा थप सुविधाको व्यवस्था मिलाइएको छ। थारू समुदायमा अनुवंशिक रोगका रूपमा देखा परिरहेको सिकल सेल एनिमियाका बिरामीका लागि निशुल्क औषधि र सहुलियतपूर्ण उपचारको व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, दशकौंसम्म हुन नसकेको स्वास्थ्य क्षेत्रको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM हरेक वर्ष 2500 जना स्वास्थ्य जनशक्ति थपिने गरी 5 वर्षभित्र 12,000 दक्ष जनशक्ति पुर्याउने गरी थालनी गरिएको छ। यस वर्ष थप हुने 2500 जनशक्तिको ONM प्रक्रिया पूरा गरी मन्त्री परिषदमा पेश गर्ने गरी अन्तिम चरणमा पुगेको कुरा अनुरोध गर्न चाहन्छु। विशिष्टीकृत सेवाका लागि राजधानीमै आउनुपर्ने अवस्था नआओस् भन्नका लागि सघन जलनको उपचार, मुटु, मृगौला प्रत्यारोपण, क्यान्सर लगायतका विशिष्टकृत सेवाहरू साथै प्रदेशका एक एक सङ्घीय अस्पताल तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हुने गरी व्यवस्था मिलाइएको छ। जनस्वास्थ्यको अवस्थालाई मध्यनजर गर्दै मध्य प्रदेशमा विशेष सुविधा सहितको मृगौला उपचार केन्द्र स्थापना गरिनेछ। काठमाडौँमा सुविधा सम्पन्न राष्ट्रिय न्युरो उपचार केन्द्र स्थापनाका लागि बजेटको व्यवस्था गरिएको छ। निर्माण सम्पन्न भक्तपुर स्थित छाती रोग अस्पताल र बुढानीलकण्ठ स्थित राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योगको केन्द्र सञ्चालनका लागि रकम विनियोजन गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। तत्काल सेवा प्रवाहमा सहजता ल्याउन स्वास्थ्य संस्थाको आवश्यकता र माप बमोजिम जनशक्ति, उपकरण र पूर्वाधारको व्यवस्था गर्ने नीति अवलम्बन गरिएको छ। ठूला सङ्घीय अस्पतालहरू कोशी अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, नारायणी अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल, मानसिक अस्पताल पाटन, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, संक्रामक तथा रोग अस्पताल टेकु, पोखरामा आयुर्वेद योग तथा प्राकृतिक चिकित्सा सहितको अस्पताल, नरदेवी आयुर्वेद अस्पताल पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरिएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा क्यान्सर उपचारमा अत्यावश्यक साइक्लोट्रोन उत्पादन गर्ने गरी पेट स्क्यान सेवा सञ्चालन गर्न बहुवर्षीय योजना समावेश गरिएको छ। आगामी आर्थिक वर्षमा औजार, उपकरण, जनशक्ति पूर्वाधार विकासमा थप उपलब्धि हासिल हुने विश्वास लिएको छ। सङ्घीय अस्पतालमा अत्यावश्यक औजार उपकरण उपलब्ध हुने गरी बजेट विनियोजन गरिएको छ। देशका विभिन्न स्थानमा निर्माणाधीन ट्रमा सेन्टर तथा सङ्क्रमण एवं सरुवा रोग अस्पतालको निर्माण सम्पन्नता साथै वीर, ट्रमा, कान्ति, प्रसुति अस्पतालको क्षमता अभिवृद्धिका लागि व्यवस्था मिलाइएको अनुरोध गर्न चाहन्छु। दुर्गममा विशेषज्ञ सेवा पुर्याउन तथा स्वास्थ्य मन्त्रालयभन्दा बाहिर विभिन्न संस्थाबाट प्रदान हुँदै आएका विशेष सेवाहरू नागरिकलाई उपलब्ध गराउन साझेदारीमा सेवाको अवधारणा ल्याइएको छ। कानुनी सुधारका सन्दर्भमा औषधि विधेयक, स्वास्थ्य सेवा विधेयक, गुणस्तर प्रत्यायन विधेयक, अस्पताल विकास समिति विधेयक, रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक, एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक नयाँ निर्माणका साथै सुर्तीजन्य पदार्थको नियमन, आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुको नियमन, आयोडिन खाने नुन, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन, स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी कानुनको संशोधन गर्ने गरी अगाडि बढाइएको कुरा अनुरोध गर्न चाहन्छु। कानुन तर्जुमाको यो चरणमा सम्मानित सदनको महत्त्वपूर्ण मार्गदर्शन र पहल कदमी रहनेछ भन्ने विश्वास लिएका छौँ। अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारीका निम्ति श्रम आप्रवासनमा गएका नेपालीहरूको स्वास्थ्य सुरक्षाको जिम्मेवारी रोजगारदाताले नै लिने व्यवस्था मिलाउन तथा सम्बन्धमा द्विपक्षीय श्रम सम्झौता समावेश गर्न तथा आप्रवासी कामदारको स्वास्थ्य सुरक्षालाई विश्वव्यापी मान्यता दिलाउन हामीले WHO समक्ष रोजगारदाताको जिम्मेवारी सम्बन्धी नयाँ सिद्धान्त निर्माणका लागि औपचारिक प्रस्ताव लैजाने तयारी गरिरहेको कुरा सम्मानित सदनलाई अनुरोध गर्न चाहन्छु। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकलाई गुणस्तरीय स्वास्थ्य परीक्षण सरकारी स्वास्थ्य संस्थाबाट सस्तोमा उपलब्ध गराउने गरी आवश्यक बजेटको प्रबन्ध गरिएको छ। कार्यस्थलमा नियमित स्वास्थ्य जाँच र रिटर्निजहरूको स्वास्थ्य परीक्षणका लागि डेडिकेटेड अस्पताल तोकिने व्यवस्था मिलाइएको छ। सरकारी अस्पताललाई मिलाइएको छ। सरकारी अस्पताललाई शिक्षण अस्पतालको रूपमा प्रयोग गरी थप स्वास्थ्य जनशक्ति उत्पादन गर्न शिक्षा मन्त्रालयसँग सहकार्य गरिनेछ। जलवायु परिवर्तन जन्य सङ्कटबाट उत्पन्न जनस्वास्थ्यका चुनौतीहरूलाई सम्बोधन गर्न छुट्टै क्लाइमेट हेल्थ रेजिलेन्ट युनिट स्थापना गर्ने व्यवस्था मिलाइएको छ। क्लाइमेट हेल्थ समिट अन्तर्राष्ट्रिय स्तरमा क्लाइमेट हेल्थ समिट नेपालमा आयोजना गर्ने गरी कार्यक्रम तय गरिएको छ। देश विकासमा जनसाङ्ख्यिक लाभांशको अधिकतम उपयोग हुने गरी राष्ट्रिय जनसङ्ख्या नीति स्वीकृतिको अन्तिम चरणमा पुगेको अनुरोध गर्न चाहन्छु। आयुर्वेद तथा वैदेशिक वैकल्पिक चिकित्सा क्षेत्रको सर्वाङ्गीण विकास तथा विस्तारका लागि 10 वर्षे रणनीतिक योजना तय गरिएको छ। जटिल रोगको उपचार र सरकारी अस्पतालमा विशेषज्ञ सेवा विस्तारका साथै सेवा क्षमता अभिवृद्धिका लागि विशेष योजनाहरू लागू गरिएको कुरा अनुरोध गर्न चाहन्छु। आधारभूत स्वास्थ्य सेवालाई तिनै तहका सरकार मिलेर थप व्यवस्थित र प्रभावकारी बनाउन सहकार्यगत प्रणाली विकास गरिनेछ। साथै विशिष्टकृत सेवालाई देशका सबै भूगोल र क्षेत्रका नागरिकहरूको सहज पहुँचमा पुर्याउन क्रमशः सेवा विस्तार गरिनेछ। अस्पतालमा उपचार गर्न जाँदा हुने भिड व्यवस्थित गर्न, फार्मेसीमा हुने लामो लाइनलाई व्यवस्थित गर्न, शल्यक्रियाको समयमै पालो मिलाउन, ओपिडी लगायतको सेवा लिने नागरिकलाई ठुलो कठिनाई र लामो समय पर्खनुपर्ने अवस्थाको अन्त्य गर्न डिजिटल प्रणालीमा जाने गरी कामको थालनी भएको छ। स्वास्थ्य सेवालाई प्रविधिको माध्यमबाट जोड्दै एकीकृत राष्ट्रिय स्वास्थ्य प्रणालीको विकास गरिनेछ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड गरिनेछ। स्वास्थ्य सेवा तीनवटै तह र अन्य निकायसँग समेत उत्तिकै सम्बन्धित छ। यो जिम्मेवारीलाई मध्यनजर गर्दै तहगत र निकायगत समन्वय र सहकार्यमा सेवा व्यवस्थापन गर्न जनस्वास्थ्य समिति र विषयगत समितिलाई क्रियाशील गराइएको छ। समस्या समाधानका लागि सहकार्यलाई अझ मजबुत बनाउँदै बजेट तथा बजेट कार्यान्वयनको सन्दर्भमा तिनै तह मिलेर कार्य गर्ने गरी व्यवस्था मिलाइएको छ। यस अवस्थामा आगामी आर्थिक वर्षमा विनियोजित बजेट कुल बजेटको हाराहारीमा जम्मा 5% मात्रै हुन आउँछ। अन्तर्राष्ट्रिय मान्यता अनुसार यो बजेट निकै कम हो। स्वास्थ्यमा लगानी अपुग छ, त्यसमा पनि माननीयज्यूहरूले खर्च कटौतीको प्रस्ताव गर्नुभएको छ। म यसलाई फिर्ता लिइदिनका निम्ति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको शीर्षक अन्तर्गत आफ्नो जिज्ञासा, सुझाव र भनाइ राख्नु हुने माननीय ज्यूबाट प्राप्त प्रश्नको समूहकृत सार संक्षेपमा केही स्पष्ट गर्न चाहन्छु। दरबन्दी बढाउनुपर्छ, पूर्वाधार मात्र भएर हुँदैन भन्ने विषयमा मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटबाट नै व्यवस्थापन गर्ने गरी क्रमशः 5 वर्षमा 12,000 दरबन्दी बढाउन लागेको कुरा मैले अनुरोध गरिसकेको छु। यो वर्ष 2500 दरबन्दी थप हुने बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। निजी अस्पतालहरूमा 10% निःशुल्क सुविधाको जुन विषय छ, अहिले बेडमा मात्रै सुविधा दिने भनेर भनिएको छ। बेडमा पुग्न पहिला रजिस्ट्रेसन हुनु पर्यो, रजिस्ट्रेसन भएपछि ओपिडीमा परीक्षण हुनु पर्यो, त्यसपछि उसलाई बेडमा राख्न आवश्यक छ कि छैन भनेर ल्याब परीक्षण गर्नु पर्यो। त्यहाँ कहीँ पनि सुविधाको व्यवस्था गरिएको छैन। बिरामी एकैचोटि बेडमा पुग्दैन। त्यसैले सुरुवातदेखि नै 10% सुविधा दिने गरी व्यवस्था गर्न खोजिएको कुरा म अनुरोध गर्न चाहन्छु। उच्च पदस्थ नेताको उपचार गर्ने व्यवस्था अहिले 2077मा पास भएको ऐनबाट नै अन्त्य भएको कुरा म अनुरोध गर्न चाहन्छु। उच्च पदस्थ अथवा कुनै पनि राजनीतिज्ञ अथवा कुनै पनि नेपालीको विदेशमा उपचार गर्नका निम्ति राज्य कोषबाट रकम नदिने व्यवस्था पहिल्यै भइसकेको कुरालाई म विनम्रतापूर्वक राख्न चाहन्छु। यदि हाम्रा अस्पतालहरूमा विश्वसनीयता बढाउन जरुरी छ। विश्वसनीयता बढाउने हो भने म कृपया अनुरोध गर्न चाहन्छु, नेपालका सबै उच्च पदस्थ राजनीतिज्ञहरू, उच्च पदस्थ निजामती क्षेत्रको नेतृत्व, उच्च ढङ्गबाट आर्थिक नियममै बसेर आर्थिक आम्दानी गर्ने व्यवसायीहरू सबैले सरकारी अस्पतालमा उपचार गर्न जरुरी छ। आज सरकारी अस्पतालमा उपचार गर्नका निम्ति एकदमै सुविधा सम्पन्न क्याबिनको पनि व्यवस्था गरिएको छ। त्यसैले सरकारी अस्पताललाई विश्वास गरेर सबैले विदेश जाने होइन, स्वदेशमै नेपाली अस्पतालहरूमा, नेपालकै अस्पतालहरूमा उपचारका निम्ति म अनुरोध गर्न चाहन्छु। आयुर्वेद औषधिको अनुसन्धान, उत्पादन र प्रयोगलाई प्राथमिकता दिई नीति तथा कार्यक्रम मार्फत प्रवर्धन गर्न जरुरी छ। मान्यज्यूसँग हामी पूर्ण रूपमा सहमत छौँ। त्यसको लागि स्वास्थ्य प्रवर्धनात्मक विद्यालयको अवधारणालाई कार्यान्वयनमा ल्याउनका लागि एकीकृत विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा सञ्चालन अगाडि बढाइएको छ। सँगसँगै विद्यालय तहमा स्वास्थ्य विषयलाई अनिवार्य गर्ने गरी व्यवस्था मिलाउन शिक्षा मन्त्रालयसँग सहकार्य भइरहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। जङ्क फुडको विज्ञापनमा कडाइका साथ प्रतिबन्ध लगाई जनस्वास्थ्यको संरक्षणमा ध्यान दिनुपर्छ। यो स्वास्थ्यलाई प्रतिकूल असर गर्ने जति पनि उत्पादनहरू छन् त्यसको बारेमा हामीले उद्योग मन्त्रालयसँग सहकार्य गरेर थप कानुनी व्यवस्थाहरू गर्न जरुरी छ। त्यसमा ध्यानाकर्षण भएको विषय म अनुरोध गर्न चाहन्छु। प्रत्येक प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको अस्पताल स्थापना गर्नुपर्ने, 77 जिल्लामा अस्पताल साधन स्रोतयुक्त बनाउनु पर्ने, त्यो कुरालाई क्रमशः रूपमा हामीले अगाडि लाने कुरा अनुरोध गर्न चाहन्छु। गाउँघरमा निर्माण गरिएका 5, 10, 15 अस्पतालका बारेमा मैले अघि नै अनुरोध गरिसकेको छु। निर्माण भइसकेका अस्पतालहरू श्रावण 1 गतेदेखि सञ्चालन हुने गरी सबै तिनै तहका सरकारहरूसँग मिलेर काम गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु। निर्माणाधीन अस्पतालहरूको निर्माण सम्पन्न गर्नका निम्ति यो वर्ष आवश्यक रकम विनियोजन हुने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र निर्माण नभएका, निर्माण हुन बाँकी रहेका ठाउँहरूमा जहाँ आवश्यक छ तीनटा पालिका मिलाएर एक ठाउँमा गर्न सकिन्छ कि त्यसको नयाँ म्यापिङको प्रक्रियालाई अगाडि बढाइएको कुरा म अनुरोध गर्न चाहन्छु। यो त्यसपछि स्वास्थ्य बीमा कार्यक्रमको सुदृढीकरण सम्बन्धी स्वास्थ्य बीमाबाट विशिष्टकृत स्वास्थ्य सेवा र कडा रोगको उपचार लगायत स्वास्थ्य बीमा सफल बनाउन 40 अर्ब आवश्यक हुन्छ, जम्मा 10 अरब मात्रै विनियोजन भएको कुरा मान्यज्यूले वास्तविक कुरा राखिदिनु भएको छ। बीमा अन्तर्गत औषधि उपलब्ध हुँदैन, बीमा सफल बनाउने स्पष्ट योजना छैन। यो यसबारेमा म के अनुरोध गर्न चाहन्छु भने अहिले बीमाको मासिक खर्च 2 अरब हो, यस हिसाबले वार्षिक खर्च 24 अरब हुन्छ र पुरानो बकौता समेत गर्दा 40 अरब बीमालाई फर्स्योट गर्न बाँकी छ। हामीले फर्स्योट गर्न बाँकी रहेको रकम एकदमै छिटो फरफारक गर्ने कुरा बजेटमा माननीय उपप्रधानमन्त्रीज्यूले पनि व्यक्त गरिसक्नु भएको छ र म पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। र यदि सरकारले आवश्यक रकम पूर्ण रूपमा लगानी गर्न नसक्ने हो भने यसको आम्दानीको वैकल्पिक बाटो खोज्नुपर्छ। त्यसमा हामीले प्रस्ताव गरेका छौँ, सङ्गठित क्षेत्रलाई बिमामा जोड्न आवश्यक छ। सङ्गठित क्षेत्रले आफ्नो तलबको 1% योगदान गर्ने अनि रोजगारदाताले 1% थप गरिदिने हो भने हाम्रो सरकारी सङ्गठित क्षेत्रबाट मात्रै बिमालाई एक वर्षमा झन्डै 40 अरब आम्दानी हुन सक्छ। गैर सरकारी क्षेत्रको सङ्गठित दायरालाई पनि बिमासँग जोड्ने हो भने हामीले एकै वर्ष 1 अरबभन्दा बढी, 1 खरबभन्दा बढी आम्दानी गर्न सक्छौँ। त्यसैले सरकारले यो दायित्व पुरा गर्न नसक्ने हो भने सङ्गठित क्षेत्रलाई बिमासँग जोड्ने, नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्ने हामीसँग वैकल्पिक बाटो छ। त्यो बाटो अनुसार समस्या समाधान गर्नका निम्ति हामीले प्रस्ताव गरेका छौँ। त्यसमा सम्मानित संसदबाट पूर्ण रूपमा सहयोग पुग्ने विश्वास हामीले लिएका छौँ। अस्पतालको व्यवस्था कमजोर छ, बिरामीको भार धेरै, उपकरण र जनशक्ति कम भएको, निजीलाई बढी लाभ हुने काम भएको, खास गरी सरकारी स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्न जरुरी छ, किनकि मध्यमवर्गीय आर्थिक हिसाबबाट कमजोर सम्पूर्ण जनसमुदाय सरकारी अस्पतालमा जान्छ। त्यसैले सरकारी अस्पताललाई सुधार गर्नका निम्ति खालि काउन्टर थपेर मात्रै पुग्दो रहेनछ, त्यसको जनशक्ति थप गर्नुपर्ने रहेछ।
जति मानिसहरू जानुहुन्छ उहाँहरूको उपचार गर्ने गरी डाक्टरै उपलब्ध छैन, नर्स नै उपलब्ध छैन, रेडियोग्राफर र रेडियोलोजिस्ट नै उपलब्ध छैन भने, अथवा त्यहाँ एमआरआई नै छैन, सिटी स्क्यानै छैन, एमआरआई गर्न दिनमा 100 जना जानुहुन्छ, एमआरआईको क्षमता जम्मा 24 जनाको मात्रै छ भने त्यसले उपचार उपलब्ध गराउन सक्दैन। त्यसैले अब अस्पतालको नयाँ जग खन्ने र नखन्ने बारेमा हामीले पुनर्विचार गरौँ, तर जुन अस्पताल सञ्चालनमा छ त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति त्यसमा जनशक्ति थपौँ, उपकरण थपौँ, पूर्वाधार पनि व्यवस्थित बनाऊँ। त्यसो गर्यो भने मात्रै सरकारी अस्पतालहरूको उपचार क्षमता वृद्धि हुन सक्छ। अहिले निजी क्षेत्रमा नै धेरै ठुलो लगानी छ, त्यसलाई पनि नीति नियमभित्र राखेर व्यवस्थित ढङ्गले सञ्चालन गर्ने गरी अगाडि बढाउन आवश्यक छ। म त्यो अनुरोध गर्न चाहन्छु। सरकारी अस्पताललाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक सबै सुविधा र पूर्वाधार सहित सक्षम बनाउनु पर्नेमा जोड स्वास्थ्य बिमामा केन्द्रित नभएको बजेट, स्वास्थ्य निःशुल्क बनाउने गरी अस्पतालमा ध्यान नपुगेको अवस्था जुन मान्यज्यूले प्रश्न राख्नु भएको छ, यसमा हामीले बिमाका बारेमा एकदमै धेरै गृह कार्य गरेको स्थिति छ। हामीसँग पूर्ण कन्टेन्ट सहितको प्रतिवेदन तयार छ। त्यसलाई अहिलेको मौजात कानुनले जे जे व्यवस्था गरेको छ त्यसलाई सम्पूर्ण रूपमा लागू गर्ने भनेर बजेटमा पनि भनिसकिएको स्थिति छ र यो फरफरक एकदमै तुरुन्तै छिटै गर्ने भन्ने कुरा पनि सरकारबाट आइसकेको स्थिति छ। अरू व्यवस्थापनका निम्ति मान्यज्यूले भन्नुभएको जस्तो बिमामा सुधार भयो भने मात्रै नेपालको उपचार क्षेत्रमा व्यापक सुधार हुन सक्छ। त्यस निम्ति हामी लागिरहेको कुरा अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा सुधार गर्न नसकेको बजेट, डाक्टर उत्पादन त बढ्यो तर धेरै डाक्टर विदेशिएका छन्। नेपाल सरकारले डाक्टरलाई देशमै राख्नका लागि ठोस कदम चाल्नुपर्छ। साथै आठौँ तहको विज्ञापन पनि खुलेको छैन। निजी क्षेत्रमा काम गर्दा डाक्टरहरू कठिनाई भोगिरहेका छन्। यस सन्दर्भमा मैले अघि नै अनुरोध गरेँ, यो वर्ष यो ओएनएम क्याबिनेट पुग्ने अवस्थामा पुगेको छ। 2500को ओएनएम स्वीकृत भइसकेपछि लोकसेवा आयोगले यो वर्ष 700 डाक्टरको विज्ञापन खोल्नेछ, 900 नर्सको विज्ञापन खोल्नेछ, स्वास्थ्य प्राविधिकको विज्ञापन पनि त्यसअनुसार खोल्ने व्यवस्था अब हुनेछ। खास गरी यो जनशक्ति विदेश पलायन हुनुको, विदेश पलायन पनि म भन्दिनँ, विदेशतिर आकर्षित हुनुको खास कारण मेरो विचारमा यो जनशक्तिलाई विशिष्टकृत क्षमता भएको जनशक्ति भनेर भन्ने गरिएको छ, तर त्यसअनुसार रेकग्नाइज गरिएको छैन। डाक्टरको तलब, आठौँ तहको अफिसरको तलब र यता सामान्य प्रशासनतिरको अफिसरको तलबमा के अन्तर छ? विशिष्टकृत क्षमता, म यो देशको मन्त्री हुँ, मैले कुनै पनि बिरामीको उपचार गर्न सक्दिनँ, तर मैले गर्न नसक्ने काम डाक्टरले, नर्सले, स्वास्थ्यकर्मीले गर्नुहुन्छ। त्यसबापत हामीले उहाँहरूलाई थप इन्सेन्टिभ दिन सकिरहेको छैन। उहाँहरूलाई छुट्टै स्वास्थ्य सेवा ऐन बनाएर उहाँहरूलाई विशिष्टकृत क्षमता भएको जनशक्ति हो भनेर हामीले रेकग्नाइज गर्न जरुरी छ। त्यस निम्ति हामीले तयारी गरिरहेको अनुरोध विषयलाई म यहाँ राख्न चाहन्छु। अझ भयानक समस्या त के छ भने यहीँ रहनुभएका पनि सबै भ्यालीभित्र मात्रै बस्न चाहनुहुन्छ। मैले धेरै पटक भनेको छु, डडेलधुराको अस्पतालमा स्थायी दरबन्दीको एउटा मेसो मात्रै हुनुहुन्छ, गजेन्द्र नारायण अस्पतालमा स्थायी दरबन्दीको एउटा मेसो मात्रै हुनुहुन्छ। त्यसैले उहाँहरूलाई थप इन्सेन्टिभ दिएर यसको कानुन बनाएर हामीले उपत्यकाभन्दा बाहिर लिएर जाने परिस्थिति बनाउन सक्नुपर्छ। त्यसैले अब पहिला कोभिड भयो, कोभिड भइसकेपछि डाक्टरहरू, नर्सहरूले एकदमै जोखिममा काम गर्नुभयो, तर उहाँहरूले त्यो जोखिममा काम गरे बापतको रकम राज्यले अहिलेसम्म उपलब्ध गराउन सकेको छैन। त्यो मैले आफैलाई भनेको। अब कुनै दिन महामारी भयो भने उपचार त डाक्टर र नर्सले नै गर्ने हो अथवा स्वास्थ्यकर्मीले नै गर्ने हो। त्यसैले अब स्वास्थ्य सेवा ऐनभित्र हामीले प्रष्ट ढङ्गबाट लेखौँ, यदि महामारी भयो भने स्वास्थ्यकर्मीहरूको तलब जति छ त्यसको ठिक डबल हुनेछ। हामीले नियममा कानुनमै लेख्ने व्यवस्था गरौँ। यस्तो केही उहाँहरूको पेसागत सुरक्षा हुने स्थिति हामीले बनायौँ भने अब अहिले पढ्न जानका निम्ति तलबी बिदा, बेतलबी बिदाको व्यवस्था छ, तालिम लिन जानका निम्ति न तलबी व्यवस्थाको सुविधा छ। त्यसैले त्यसमा पनि कानुन परिवर्तन गर्न जरुरी छ। यो सबै कुरामा गृह कार्य गरिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। मधेस प्रदेशमा स्वास्थ्य सेवा प्रणाली अत्यन्त कमजोर रहेको र जनताको आधारभूत स्वास्थ्य अधिकार समेत सुनिश्चित हुन नसकेको मधेसमा स्वास्थ्य पूर्वाधार, जनशक्ति, औषधि र सेवाको गुणस्तरमा सुधार ल्याउन तत्काल प्रभावकारी र न्यायसङ्गत व्यवस्था गर्न मान्यज्यूले सुझाउनु भएको छ। खास गरी हाम्रो सबै उपत्यका बाहिर स्वास्थ्य संस्थाहरूले प्रभावकारी ढङ्गबाट सेवा उपलब्ध गराउन सकेको स्थिति छैन, व्यवस्थित ढङ्गले सुशासन कायम गर्न सकेको स्थिति छैन, त्यो हामी स्वीकार गर्छौँ। अब त्यसमा हामीले गजेन्द्र नारायण अस्पताललाई अब रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग गाभ्ने, स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो विधेयक छिट्टै संसदमा आउने गरी हामीले अगाडि बढाइरहेको कुरा अनुरोध गर्न चाहन्छु। त्यहाँ 8 वर्ष अगाडि बनाउन सुरु गरिएको पूर्वाधार अहिलेसम्म सञ्चालनमा ल्याउन सकिएको छैन। हामीले नारायणी अस्पतालमा मुटु सेवा विस्तार गर्ने भनेर त्यहीँ भएको क्याथ ल्याबलाई प्रयोग गर्न खोज्यौँ, तर त्यहाँ नयाँ बनेको भवनमा विभिन्न खाले समस्या भएर त्यसलाई प्रयोगमा ल्याउन सकिएको स्थिति छैन। त्यसैले हामीले अहिले एउटा मृगौला उपचार केन्द्र मध्य प्रदेशमा खोल्ने भनेर बजेट विनियोजन गरेको कुरा मैले अघि नै राखिसकेको छु। त्यो लगायत विभिन्न विश्वविद्यालयहरूसँग उहाँहरूको मेडिकल कलेज सञ्चालन गर्नका निम्ति हामीले स्वास्थ्य मन्त्रालयका अस्पतालहरू प्रयोग गर्ने स्थिति बनाउन सक्छौँ कि त्यस निम्ति पनि प्रयत्न भइरहेको कुरा म अनुरोध गर्न चाहन्छु। युनिभर्सल हेल्थ कभरेजका लागि बजेट छैन, उपचारमुखी सेवामा मात्रै ध्यान दिएको छ, रोकथाममुखी पक्षमा पनि ध्यान दिनुपर्दछ। कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग स्वास्थ्य क्षेत्रमा गरिनुपर्दछ। खास गरी उपचारात्मक प्रणाली पनि आवश्यकता अनुसार पूर्ण रूपमा व्यवस्थित हुन सकेको छैन, त्यसमा हाम्रो प्रयास जारी छ। मान्यज्यूले राख्नुभएको यो निरोधात्मक क्षेत्रमा काम गर्नका निम्ति हामीले 736 जना जनस्वास्थ्य अधिकृत यो पटक हरेक पालिकामा राख्ने, महानगर बाहेक, महानगर र उपमहानगर बाहेक अन्त हरेक पालिकामा राख्ने भनेर व्यवस्था गरेको कुरा म अनुरोध गर्न चाहन्छु। हामीले केही महिना अगाडि एचपिभी खोप 15 लाख किशोरीहरूलाई उपलब्ध गरायौँ। अब 10 वर्षका 6 कक्षा पढ्ने किशोरीहरूलाई नियमित रूपमा वार्षिक रूपमा त्यो खोप उपलब्ध हुने व्यवस्था गरिएको छ। त्यो लगायत निरोधात्मक क्षेत्रमा अन्य काम गर्ने गरी तयारी भइरहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सेवामा सकारात्मक पक्षहरू पनि छन्। विदेशीहरू समेत नेपाल आएर सेवा लिइरहेका छन्। मेडिकल कलेजहरूलाई आपतकालीन अवस्थामा जोडिनुपर्ने, औषधि व्यवस्था विभाग प्रिभेन्टिभ प्रोमोटिभ मेडिसिनमा न्यूनतम बजेट विनियोजन गरिएको छ। यो प्राथमिकताको विषय हो र यसलाई त्यसअनुसार अगाडि बढाउने गरी कार्यक्रम बनाइएको कुरा म अनुरोध गर्न चाहन्छु। बजेटमा एआई प्रणालीलाई पनि समावेश गरिएको कुरा म अनुरोध गर्न चाहन्छु। आवश्यक स्थानहरूमा सुत्केरी केन्द्र बर्थिङ सेन्टरको निर्माण गरिनुपर्दछ। अब यो छुट्टै बर्थिङ सेन्टर बनाउने कुरा राज्यको क्षमताबाट सम्भव नहुने जस्तो देखिन्छ। त्यसैले जुन हरेक वडामा हामीले स्वास्थ्य चौकी, बुझिने भाषामा भन्दा स्वास्थ्य चौकी राख्ने जुन व्यवस्था गरिएको छ, त्यो स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको पनि विकास गर्ने गरी कम खर्चमा बढी सेवा उपलब्ध हुने स्थिति निर्माण गर्न सकिन्छ कि त्यसमा प्रयत्न भइरहेको कुरा म अनुरोध गर्न चाहन्छु। प्रदेश र सङ्घीय अस्पताल पालिकामा रहेको अस्पताललाई विशिष्टकृत अस्पतालमा परिवर्तन गर्नुपर्ने। अब यो खास गरी हामीले स्वास्थ्य प्रणाली कसरी विकास गर्ने भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ। हामीलाई स्वास्थ्य चौकीमा पनि एमआरआई चाहिएको छ। स्वास्थ्य चौकी आधारभूत उपचार सेवा उपलब्ध गराउने संस्था हो। आधारभूत उपचार सेवा यो सङ्घीय सरकारले आवश्यक बजेटको व्यवस्था गरिदिएर स्थानीय तहबाट उपलब्ध हुने हो। त्यसैले अब स्थानीय तहले उपलब्ध गराउने त्यो आधारभूत स्वास्थ्य सेवा कति प्रभावकारी छ, त्यसलाई प्रभावकारी बनाउन सकियो भने विशिष्टकृत उपचार सेवा प्रदान गर्ने अस्पतालहरूमा आजको भिड घटेर जान्छ, सबै त्यहाँ जानुपर्ने बाध्यता अन्त्य हुन्छ। नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा निःशुल्क भनेको छ। त्यो निःशुल्क भनिएको स्वास्थ्य सेवा उपलब्ध गराउने स्वास्थ्य चौकीले हो। त्यस हुनाले अब सबै अस्पतालले विशिष्टकृत सेवा उपलब्ध गराउन सक्ने नसक्ने कुरामा हामी टुङ्गोमा पुगौँ। त्यसपछि कुन अस्पतालले के सेवा उपलब्ध गराउने त्यसमा प्रष्ट भौँ अनि त्यस आधारमा अस्पतालको विकास गर्ने प्रणाली व्यवस्थित गरियो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस सन्दर्भमा माननीयज्यूहरूसँग थप परामर्श गर्ने कुरा अनुरोध गर्न चाहन्छु। जलन उपचारका लागि छुट्याइएको बजेट देखिँदैन। म अनुरोध गर्न चाहन्छु, यो वर्ष जलन उपचारका निम्ति 12 करोड विनियोजन गरिएको छ, त्यो यथेष्ट छैन। त्यसलाई अरू सामुदायिक क्षेत्रबाट पनि सहयोग लिएर थप गर्ने गरी अगाडि बढ्ने कुरा अनुरोध गर्न चाहन्छु। साथै प्रदेशमा जलन उपचारको शैय्या रहेको अस्पताल हामीले तोकेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। कम्तीमा 5वटा प्रमुख रोगहरूको उपचार निःशुल्क हुनुपर्छ। रौतहटमा एउटा मेडिकल कलेज राखिनुपर्छ। एउटा मेडिकल कलेज राख्दा के आपत्ति भयो? म त 74 सालदेखि नै भन्दै आएँ, अहिले पनि रौतहटमा सुविधा सम्पन्न अस्पताल छैन। यसमा खास गरी पहिले 8वटा रोगहरूमा 1 लाख दिने व्यवस्था गरिएको थियो र बिमा निर्देशिकामा अर्को थप 1 लाख दिने गरी प्रबन्ध गरिएको रहेछ। हामीले बिमा बोर्डलाई त्यो लागू गर्नका निम्ति भनिसकेका छौँ। अन्य अनावश्यक खर्च कटौती गरेर 8वटा रोगमा 2 लाख दिने व्यवस्था कार्यान्वयन गर्नका निम्ति हामीले प्रक्रिया अगाडि बढाएको अनुरोध गर्न चाहन्छु। यसमा हामीले 14 वर्ष मुनिका बालबालिकाको उपचार, क्यान्सर उपचार नेपालका 5वटा अस्पतालमा हुने व्यवस्था गरेको कुरा अनुरोध गर्न चाहन्छु। त्यसपछि स्ट्रोक जस्तो, पक्षघात जस्तो रोगको महँगो औषधि पनि नेपालका 3टा अस्पतालमा निःशुल्क रूपमा उपलब्ध गराएको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हेमोफेलियाको औषधि पनि अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा निःशुल्क रूपमा उपलब्ध भइरहेको कुरा म अनुरोध गर्न चाहन्छु। अब रौतहटमा मेडिकल कलेज खोल्ने कुरामा असहमति जनाउनु पर्ने कुनै कारण छैन, तर अब राज्यको क्षमता मा आधारित भएर ती कुराहरू कति अगाडि लान सकिन्छ, यसमा पनि सकारात्मक रहेको कुरा म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य संस्थाहरूमा आवश्यक जनशक्ति औषधिको व्यवस्था हुनुपर्दछ। जनशक्तिको बारेमा मैले अघि नै अनुरोध गरेँ। हामीले सुनेका छौँ अस्पतालका फार्मेसीहरूमा औषधि पाइँदैन भनेर भन्ने गरिएको छ, जबकि जति चाहिन्छ त्यो सबै औषधि बेच्ने हो भने अस्पताललाई नाफा हुन्छ, आफ्नै संस्थालाई नाफा हुने काम पनि किन गरिँदैन? त्यसैले हामीले भनेका छौँ अस्पतालको फार्मेसीमा औषधि नपाइने कुरा गैर कानुनी हो। आज सबै अस्पतालमा पहिलेभन्दा औषधिको क्षमता वृद्धि भएको छ। सबै औषधि राख्ने कुरामा के समस्या भयो भनेर प्रश्न गर्दा अब समयमा खरिद गर्न सकिँदैन, त्यसको खरिद विधि प्रक्रिया पनि एकदमै अप्ठ्यारो छ। अनि सबै औषधि 100% औषधि राख्ने कुरा सम्भव पनि हुन्न भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। त्यसैले हामीले 80-85% औषधि कम्तीमा राख्ने गरी व्यवस्था मिलाउन खोजिरहेको कुरा अनुरोध गर्न चाहन्छु। सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पतालमा म अनुरोध गर्न चाहन्छु, यो पटक पेट स्क्यानका लागि रकम विनियोजन भएको कुरा अनुरोध गर्न चाहन्छु। सुरेश वाग्लेलाई त्यही आवश्यक थियो, आवश्यक उपकरण हामीले उपलब्ध गराउने। सुरेश वाग्ले टिचिङमा अनि भक्तपुर क्यान्सर अस्पतालमा पेट स्क्यानको व्यवस्था गरिएको कुरा पनि म सम्मानित सदनलाई अनुरोध गर्न चाहन्छु। कर्णालीमा अस्पताल त छन् तर जनशक्ति छैन, स्वास्थ्य चौकी छन् तर स्वास्थ्यकर्मी छैनन्, चिकित्सकको अभावले सेवा प्रभावकारी हुन सकेको छैन। मान्यज्यूसँग हामी पनि सहमत छौँ। मैले अघि नै पनि भने उपत्यकाभन्दा बाहिर जनशक्ति लाने कुरामा हामीले विशेष कानुनी व्यवस्था, थप इन्सेन्टिभ दिने व्यवस्था अनि उन्नयनका निम्ति सजिलो हुने व्यवस्था र जुन कानुनी व्यवस्था छ त्यसलाई कडाइका साथ लागू गर्ने व्यवस्था गर्न जरुरी छ। म त्यो अनुरोध गर्न चाहन्छु। माननीय सदस्यज्यूहरूले नेपालको स्वास्थ्य क्षेत्रका चुनौती र नागरिकका अपेक्षाहरूलाई अत्यन्त गहनताका साथ सदनमा प्रस्तुत गर्नुभएको छ। स्वास्थ्य सेवा तिनै तहका सरकारको दायित्वभित्र पर्दछ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क र विशिष्टकृत स्वास्थ्य सेवा स्वास्थ्य बिमा मार्फत पुर्याउनु पर्ने हाम्रो लक्ष्य छ। यो नै आजको प्रमुख आवश्यकता हो। प्रदेश सरकार र स्थानीय तहबाट विभिन्न रोगका नाममा स्वास्थ्यका सामाजिक सुरक्षा अन्तर्गत दोहोरो सुविधा उपलब्ध गराउँदा ती सरकारहरूले आधारभूत स्वास्थ्य सेवामा हुनुपर्ने लगानी समेत कडा रोगमा खर्च गर्नु परिरहेको स्थिति छ। अत सामाजिक सुरक्षा केवल सङ्घ सरकारबाट र प्रदेश तथा स्थानीय तहले आधारभूत स्वास्थ्य सेवामा लगानी गर्दा आधारभूत स्वास्थ्य सेवा निःशुल्क र प्रभावकारी बनाउन योगदान पुग्ने स्थिति देखिन्छ। यही मान्यतालाई लागू गर्नका निम्ति प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। माननीय सदस्यज्यूहरूले भन्नुभए जस्तै पूर्वाधार निर्माण मात्रै स्वास्थ्य सुधारको पूर्ण समाधान होइन। भवन, उपकरण र शय्याको सार्थकता तब मात्रै हुन्छ जब त्यहाँ दक्ष र उत्प्रेरित स्वास्थ्यकर्मीको उपस्थिति हुन्छ। यसै यथार्थलाई आत्मसात गर्दै हामीले एकीकृत स्वास्थ्य पूर्वाधार विकासको ठोस कार्ययोजना अगाडि सारेको कुरा अनुरोध गर्न चाहन्छु। सभामुख महोदय मार्फत म सदनलाई विश्वास दिलाउन चाहन्छु, स्वास्थ्य मन्त्रालय उपचारमुखी सेवामा मात्र होइन, नागरिकलाई रोग लाग्नै नदिन रोकथाममुखी र प्रवर्धनात्मक स्वास्थ्य कार्यक्रम तथा योजनामा समेत सन्तुलित लगानी गर्न प्रतिबद्ध छ। हाम्रा यी प्रयासहरू स्रोतको सीमितताभित्र रहेर स्वास्थ्यका कार्यक्रमहरूलाई केवल व्यवस्थापन गर्ने प्रशासनिक अभ्यास मात्रै होइन, संविधानले प्रत्याभूत गरेको मौलिक हकको रूपमा स्थापित गर्न चालिएका दृढ कदमहरू हुन् भन्ने हामीलाई लाग्दछ। यी प्रयासहरू केवल बजेट र कार्यक्रमको जोडघटाउ होइनन्। हामीले कल्पना गरेको लोकतान्त्रिक समाजवाद उन्मुख राज्यको मर्मलाई साकार पार्दै भविष्यमा सुदृढ, न्यायपूर्ण र दिगो स्वास्थ्य प्रणालीको स्पष्ट मार्गचित्र कोर्ने प्रतिबद्धताको व्यावहारिक प्रतिबिम्ब पनि हो। हामी सबैले सहकार्य गरेर हरेक नागरिकले गर्व गर्न सक्ने सुलभ, गुणस्तरीय र न्यायपूर्ण स्वास्थ्य प्रणाली विकास गर्नका निम्ति सँगसँगै लागौँ। त्यसका निम्ति आवश्यक पर्ने नीति तर्जुमा गर्ने सन्दर्भमा सम्मानित सदनबाट आवश्यक सहयोग प्राप्त हुनेछ भन्ने विश्वास राख्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 साल असार 7 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्य अमरलाल मोदी।
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई केही प्रश्न सोध्न चाहन्छु। कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ। त्यस्तै अहिलेको चाहिँ संविधानले मौलिक हकमा चाहिँ स्वास्थ्य अधिकारलाई दिएको छ, तर निःशुल्क उपचार आजसम्म विपन्न गरिब दिन दुखीहरू दलितहरू आजसम्म उपचार पाइरहेका छन्, यो कहिलेसम्म प्राप्त गर्न सक्छ र त्यो लागू हुन्छ कि हुँदैन? थारू जातिमा सिकल सेल एनिमियाको लागि 1 लाख बजेट के अरे 1 लाख मात्रै दिने गरेको छ, यसले पुगेको छैन, त्योभन्दा निःशुल्क उपचार हुन्छ कि हुँदैन? त्यस्तै कोशी हस्पिटललाई टिचिङ अस्पताल अर्थात् मेडिकल कलेज विस्तार हुन्छ कि हुँदैन? कटहरी ग्रामथान गाउँपालिकामा 15 सयको बेड निर्माणमा अहिलेसम्म चाहिँ विस्तार भएको छैन, अधुरो भइरहेको छ, त्यो सेवा निर्माण कहिले हुन्छ? र सँगसँगै डाक्टरहरूको र कर्मचारीलाई पूर्वागत तरिकाले सरुवा गरेको कारणले अस्ति एउटा डाक्टर अलबिदा भनेर डाक्टरले चाहिँ बेपत्ता भयो, त्यसको चाहिँ छानबिन गर्नु पर्यो। त्यस
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीजीसँग प्रश्न गर्न चाहन्छु। हामीले संवैधानिक व्यवस्था गऱ्यौँ, स्वास्थ्य निःशुल्क हुनेछ, तर स्वास्थ्य निःशुल्कको सट्टा अहिले बिमा गरेको पैसा पनि मन्त्रालयले के अरे हस्पिटलले प्राप्त गरिरहेको छैनन्। उहाँले देखाइसक्नुभयो करिब करिब 40 अर्ब रुपियाँ नदिएपछि अनि बिमित मान्छेहरू अहिले यो स्वास्थ्य बिमाको पहिला एकदम प्रचारात्मक रूपले अब स्वास्थ्यलाई सुरक्षित गर्नुपर्ने भयो भनेर नागरिकमा थियो, अहिले नागरिकमा यो स्वास्थ्य बिमा गर्नु नै यो खर्च गर्ने कुरा मात्रै हो र यो यसले जाने काम गरेन र अहिले नागरिकहरूले जाने हस्पिटलमा गएर जाने त्यो जाने बिमा प्राप्त गर्न सकिरहेका छैनन्। यसलाई कसरी सरल बनाउने तरिका छ? स्वयं सरकारले नै पैसा नदिएपछि त्यो हस्पिटलले जाने कसरी उपचार गर्न सक्छ? यो विषयमा के छ? तर एउटा अर्को कुरा।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, म सम्माननीयज्यू मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई के जिज्ञासा राख्न चाहन्छु। नेपालको संविधानको मौलिक हकमा नागरिकलाई आधारभूत स्वास्थ्य सुविधा निशुल्क हुने व्यवस्था गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत यसका हकका लागि विभिन्न किसिमका औषधिहरू निःशुल्क वितरण हुँदै आएको पनि देखिन्छ भने राष्ट्रिय बिमा बोर्ड अन्तर्गत स्वास्थ्य बिमा पनि रहिआएको छ। तर स्वास्थ्य बिमाले र स्वास्थ्य मन्त्रालयले बाँड्ने औषधिका प्रकृति र प्रकार उस्तै प्रकृतिका छन्। यसरी डुप्लिकेसन हुँदाखेरि यो सुशासनको स्थिति देखेन। माननीय मन्त्रीज्यू, यसमा के अध्ययन छ र यसको व्यवस्थापन कसरी सोच्नु भएको छ? मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरलाई जग्गा उपलब्ध गराउने प्रक्रिया कहाँ पुगेको छ? एक पालिका एक अस्पताल यो वैज्ञानिक भएन, यसलाई तत्काल वैज्ञानिक बनाउनका निमित्त के कस्ता योजनाहरू छन्? सरकारी अस्पतालमा घन्टौँसम्म लाइन बढ्न पर्ने स्थितिको कुन विधिद्वारा कहिलेसम्म अन्त्य गर्ने हो? धन्यवाद। लाल सलाम।
माननीय सदस्य शक्तिबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, संवैधानिक व्यवस्था अनुसार आधारभूत स्वास्थ्य सेवालाई परिभाषित गरेर 753वटै स्थानीय तहबाट आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने बारेमा सरकारको के सोचाइ छ? विशेषज्ञ सेवालाई बिमामा आबद्ध गरेर आम जनताको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्ने बारेमा सरकारको कार्यक्रमिक सोच कस्तो रहेको छ? मैले सैद्धान्तिक प्रतिबद्धता होइन, कार्यक्रमिक सोच के रहेको छ, म यो जान्न चाहन्छु। दोस्रो कुरा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पिछडी क्षेत्रका 9वटा जिल्लामा स्वास्थ्य सेवा प्रदान गर्ने त्यसको चाहिँ फाउन्डेसन त्यो रहेको थियो। अहिले पिछडिएका 9 जिल्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत स्वास्थ्य सेवा प्रवाह गर्ने बारेमा मन्त्रालयको सोचाइ के छ? अर्को कुरा, रेडियोग्राफी, डेन्टल लगायतका पेसाहरूले अघि मन्त्रीज्यूले भने जस्तै ओएनएममा समावेश भएन भन्ने बारेमा विरोध गरिराखेका छन्। यसलाई रिभिजिट गर्ने, स्ट्यान्डर्ड अनुसार रिभिजिट गरी यसलाई रासनल बनाउने बारेमा मन्त्रीज्यूको के सोचाइ छ, म जान्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। भक्तपुर दुवाकोटमा वीर हस्पिटल बनाउनको लागि रोकिएको जग्गामा कहिलेदेखि निर्माण कार्य सुरु हुन्छ, एउटा प्रश्न। दोस्रो, भक्तपुरको क्यान्सर हस्पिटल अत्यन्तै साँघुरो ठाउँमा छ, त्यसलाई सार्ने सोच छ कि छैन, दोस्रो प्रश्न। तेस्रो प्रश्न, आधारभूत स्वास्थ्य चौकीमा कहिलेदेखि जीपी डाक्टरको व्यवस्था हुन्छ र कि मात्रै बिमाको सदुपयोग हुन्छ, त्यो के सोच्नु भएको छ, तेस्रो प्रश्न। चौथो प्रश्न, टोल टोलमा स्वास्थ्य स्वयंसेविकाहरू संलग्न हुनुहुन्छ, उहाँहरूको बारेमा स्वास्थ्य मन्त्रालयले केही पनि बोलेन, किन बोलेन? पाँचौँ प्रश्न, अप्रवासनका श्रमिकहरू साउदीमा गएका श्रमिकमा मङ्की पक्स रोग देखिएको सुन्न आएको छ र यहाँ त्यो रोगको यहाँ उपचार हुन्छ कि हुँदैन? धन्यवाद।
अब मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, मैले स्वास्थ्य मन्त्रीज्यूलाई सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। नेपालमा एकजना डाक्टर बराबर उपत्यकामा झन्डै 900को अनुपात हुन्छ भने दुर्गम जिल्लामा झन्डै 1 लाख हुन्छ। यसको सन्तुलन अहिले तपाईँको बजेटले सम्बोधन गर्न सक्छ सक्दैन, त्यसरी त्यसको प्रश्न पारिदिनु होला। अर्को विषय, डाक्टरहरू विदेशिने क्रम जारी छ, मैले अस्ति पनि विषय राखेँ। यसलाई रोक्नका लागि व्यवस्था कस्तो, बजेटको व्यवस्था कस्तो छ? साथै उनीहरू बिरामीलाई सुरक्षित गर्ने सिलसिलामा चाहिँ उनीहरू असुरक्षित महसुस गर्छन् आफन्तहरू मार्फत। यो चाहिँ उनीहरूको ग्रुप मार्फत र उनीहरूको अभिव्यक्ति मार्फत मैले यसलाई बुझेको छु। त्यसैले यसलाई चाहिँ उनीहरूको मनोविज्ञान र उनीहरूलाई सुरक्षित गर्नको लागि र उनीहरूको सुविधालाई कसरी चाहिँ अहिले यो बजेटले चाहिँ सम्बोधन गर्नुभएको छ, यो विषय चाहिँ मैले चाहिँ सोध्न चाहन्छु। र मेरो अर्को क्वेसन।
मान्य सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, यो 15 शय्याको हस्पिटल निर्माणको जुन संरचनाहरू निर्माण भइसकेका छन्, पालिकाहरूले दुःख गरेर संरचनाहरू निर्माण गरिसक्नु भएको छ, तर त्यहाँ हस्पिटलमा चाहिँ डाक्टर, नर्स र आवश्यक उपकरण, जनशक्ति, साधन स्रोत चाहिँ नपुगिएको स्थिति छ। नुवाकोट जिल्लाको सन्दर्भमा जाँदाखेरि पञ्चकन्या गाउँपालिकाको अध्यक्षले मलाई सोधिराख्नु भएको थियो, यो हामीले हस्पिटल त बनायौँ, तर यो हस्पिटलमा चाहिने आवश्यक डाक्टर नर्सहरूदेखि उपकरणसम्म कहिले आउँछ, आउँछ कि आउँदैन, यदि आउँदैन भने हामी कुखुरा पाल्न थालौँ कि के गरौँ भनेर मलाई प्रश्न गर्नुभएको थियो। र यो प्रश्न म मान्य मन्त्रीज्यूलाई सोध्न चाहन्छु। अब म उहाँलाई के जवाफ दिउँ? धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु कि म बिमाकै सन्दर्भमा फेरि पनि थप जिज्ञासा राख्न चाहन्छु। यो बिमाको दाबी प्रक्रियामा रहेको जटिल र झन्झटिलो प्रक्रिया हटाउने योजना अझै पनि प्रश्न आएन, यसमा मन्त्रीज्यूको के छ? र त्यो सँगै यो बिमामै कागजातको अत्यन्तै बोझिलो प्रक्रिया छ र सीमित अस्पतालहरूमा मात्रै सेवा सुविधा पाउने यो जुन खालको सिस्टम छ यसलाई हटाउनको लागि र सबै ठाउँमा सुविधा पाउने व्यवस्था गर्नको लागि मन्त्रीजीले के योजना सोच्नु भएको छ? र यो सरकारी अस्पतालमा भएको यो घन्टौँसम्मको जो लाइन लाग्ने दुःख पाउने सर्वसाधारणले जुन समस्या छ यसलाई मन्त्रीज्यूले हलमा पनि उठाउनु भएको थियो सांसद हुँदै गर्दा, मन्त्री भइसकेपछि त्यस्तो केही देखेको छैन र ठोस योजना के सोच्नु भएको छ भन्ने कुरा पनि म प्रष्ट हुन चाहन्छु, जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दिपा शर्मा।
सम्माननीयज्यू, म सम्माननीयज्यू मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई मेरो जिज्ञासा राख्न चाहन्छु। पश्चिमका 24वटा जिल्लाले उपचार गर्न आउने भेरी अस्पताल नेपालगञ्जमा 2.5 अरबको चाहिँ प्रस्ताव गरिएको थियो, तर पैसा परेको छ 32 करोड जति, 32-35 करोड। यसले चाहिँ के काम गर्न सकिन्छ र कसरी उपचार चाहिँ दिने आम नागरिकलाई त्यो क्षेत्रका पश्चिम क्षेत्रकालाई? त्यसै गरी प्रसुति गृहको अस्ति पनि भनेको थिएँ, डिपिआर बनिसकेको छ गत वर्षको बजेटले, अहिले किन नराख्नुको कारण किन, के कारण हो, किन नजरअन्दाज गर्नुभयो? र फरक फरक अर्को कुरा छ, फरक फरक फार्मेसीमा औषधिको मूल्य चाहिँ फरक फरक मनपरी छ, यसको नियमन गर्ने कुरामा किन कमजोरी भएको छ, नियमनको कुरा के हो, यो जान्न चाहन्छु। र सबै औषधिहरू फार्मेसीमा पाउने गरिएको छैन, फार्मेसीमा निश्चित औषधि मात्रै पाइन्छ, त्यसकारण यसको पनि व्यवस्था गर्ने के योजना छ? त्यसै गरी बिमाको चाहिँ झन्झटिलो प्रक्रिया कहिलेसम्म अन्त्य गर्ने, हटाउने योजना छ? धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई मैले प्रश्न गर्न चाहन्छु। स्वास्थ्य मौलिक हक हो, यो हामीले संविधानबाट पाएको अधिकारमा रहेर अहिलेसम्म सरकारले त्यो उपचारलाई त्यसरी चाहिँ दिन सकिराखेको छैन र यसै सिलसिलामा 1500 हस्पिटलहरूले जसरी नामको मात्रै भएका छन्, त्यहाँ न उपकरण छ, न डाक्टर छ, न नर्स छ, न कुनै औषधिले चाहिँ त्यहाँ ठाउँ पाएको छ। त्यसले गर्दा यो खालको स्थितिको अन्त्य कहिले हुन्छ? र दोस्रो कुरा, लमैको नगरपालिका जो लुम्बिनी प्रदेशको केही भूभाग ओगटेको ठाउँ पनि हो, त्यो ठाउँमा चाहिँ अहिले एकदम नाजुक औषधि छ। सामान्य उपचार गर्न पनि बुटोल र नेपालगञ्ज रिफर गर्न पर्ने अवस्था छ। यसको अन्त्य कहिले हुन्छ? र यसकै सँगसँगै दाङको नाका क्षेत्र जोडिएका गाउँहरूमा त्यहाँका बिरामीहरू, खास गरी सुत्केरी महिलाहरू चाहिँ चेक गर्न नपाउने बाटोघाटोको समस्याको कारण भारतीय डाक्टरहरूलाई उनीहरूले भने बमोजिमको पैसा तिरेर चेक गर्ने।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म जिज्ञासा राख्न चाहन्छु। अहिले प्राकृतिक उपचार र योग प्राणायामको असाध्यै महत्त्व रहेको अवस्थामा राष्ट्रिय रूपमा नै सीता मेमोरियल योग तथा प्राकृतिक चिकित्सालय धुलीखेल अनुसन्धान केन्द्र धुलीखेल जुन स्थापित छ, त्यसलाई जसरी प्राथमिकतामा राखेर उद्यान गर्नुपर्ने हो, जहाँ विदेशबाट, चीनबाट, चीन लगायत विभिन्न देशबाट विद्यार्थीहरू पढ्न आइसकेका छन्। तर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको श्रीमतीको नाम जोडिएको कारणले नै त्यसलाई धेरै अनदेखा, थोरै त्यसरी अनदेखा गरिएको चाहिँ हामीले त्यहाँ चर्चामा पाएका छौँ। त्यसलाई के कति बजेट राखिएको छ, कसरी प्रवर्धन गर्ने सोच राखिएको छ, यस सम्बन्धी जानकारी पाऊँ। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, म सम्माननीय सभामुखज्यू मार्फत माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई जिज्ञासा राख्न चाहन्छु। बिमालाई सफल बनाउने बारे माननीय मन्त्रीज्यूले सदनको सार्वजनिक महत्त्वको विषयमा पनि र आज पनि चाहिँ योजना चाहिँ सुनाएको सुनाइ हुनुहुन्छ। त्यसलाई कार्यान्वयन गर्न केले रोक्या हो?
म एउटा प्रश्न राख्न चाहन्छु। अब अर्को चालु आर्थिक वर्षमा लुम्बिनीलाई बर्थिङ हबको रूपमा विकास गर्ने भनेर पोहोर नै बजेटमा आएको थियो, त्यो कहाँ पुग्यो र के भयो? म दोस्रो यो प्रश्न गर्न चाहन्छु। तेस्रो, यो स्वास्थ्य क्षेत्रको जनशक्ति, चाहे त्यो डाक्टरको कुरा होस् चाहे त्यो नर्सको कुरा होस्, यो नपुगेको भनेर भन्ने छ, नपुगेरै हो कि के हो? दरबन्दी जति जम्मै खाली हुने अनि के भएर यो भएको छ? यो तिनवटा जिज्ञासा म माननीय मन्त्रीज्यूसँग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, 14 जना मान्यज्यूहरूले प्रश्न राख्नु भएको छ। प्रश्नका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अमरलाल मोदीज्यूले 5 प्रश्न राख्नु भएको छ। अब यो निःशुल्क उपचार खोजे अनुसार प्राप्त भएको छैन, हामी स्वीकार गर्छौँ। तर यसको प्रणाली कस्तो छ भने हामीले जुन समुदायलाई लक्षित गरेर निःशुल्कको व्यवस्था गरेका छौँ त्यो बाहेक अरूले पनि यसलाई प्रयोग गरिरहेको स्थिति छ। त्यसैले मलाई लाग्छ लक्षित समूहलाई निःशुल्क उपचार गर्ने प्रबन्धलाई व्यवस्थित गर्ने गरी अगाडि जानुपर्छ। त्यसमा प्रयास भइरहेको कुरा अनुरोध गर्न चाहन्छु। थारू जातिको लागि चाहिँ हामीले 4वटा अस्पतालमा छुट्टै यो सिकल सेल वार्ड भनेर हामीले स्थापना गरेका छौँ र मित्रराष्ट्र भारतको सहयोगमा चाहिँ अहिले औषधि पनि निःशुल्क उपलब्ध गराउने प्रक्रिया अगाडि बढिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। कोशी अस्पताललाई टिचिङ अस्पतालका रूपमा पूर्वाञ्चल विश्वविद्यालयले प्रयोग गर्ने भन्ने कुरा बीचमा आएको हो, तर पछि फेरि उहाँहरूले आफै खोल्ने भन्ने कुरा भइसकेपछि त्यो अगाडि बढ्न सकेन। यो यहाँले जुन पालिका तहको अस्पतालको बारेमा कुरा गर्नुभयो, यदि निर्माण सम्पन्न भइसकेको छ भने यो पनि श्रावण 1 गतेदेखि सञ्चालन हुने कुरा अनुरोध गर्न चाहन्छु। यो चाहिँ अब यो डाक्टर यो जो अस्ति जुन घटना भयो त्यो प्रदेश मातहतको अस्पतालमा भएको विषय हो, त्यसलाई हामीले आफ्नो ढङ्गबाट बुझिरहेको कुरा अनुरोध गर्न चाहन्छु। त्यसपछि यो हाम्रो शिक्षा स्वास्थ्य समितिको सभापतिज्यूले यो बिमा गरेको पैसा अस्पताललाई दिन नसकेको कुरा जुन गर्नुभयो त्यो कुरा मैले अगाडि नै राखिसकेको छु। अब तत्काल फर फारकको निम्ति तयारी भइरहेको छ, हामीले त्यसलाई छिट्टै गर्ने कुरा अनुरोध गर्न चाहन्छु। माधव सापकोटाज्यूले यो आधारभूत अस्पताललाई व्यवस्थित गर्ने सन्दर्भमा यो तिनै तहको सरकारले संयुक्त ढङ्गबाट त्यसलाई त्यसअनुसार काम अगाडि बढाउन जरुरी छ। खास गरी हामीहरूले चाहिँ आधारभूत अस्पताल सेवालाई नै परिभाषित गर्न सकिरहेको स्थिति छैन। हामीले चाहिँ त्यो कुरा आम नागरिक तहमा बुझाउन सक्नुपर्छ र स्वास्थ्य चौकीहरूलाई व्यवस्थित गरेर अगाडि लान सक्नुपर्छ। औषधिको गुणस्तरको सम्बन्धमा व्यापक रूपमा प्रश्नहरू आइरहेको छ। यो चाहिँ खरिद प्रक्रियासँग पनि यो जोडिएको स्थिति छ, यसलाई पनि हामीले सुधार्न खोजिरहेको कुरा अनुरोध गर्न चाहन्छौँ। यो अब सबै डुप्लिकेसनहरू, स्वास्थ्यका डुप्लिकेसनहरू हटाउन सकेनौँ भने राज्यले भार बेहोर्न सक्ने स्थिति छैन, त्यसतर्फ पनि काम भइरहेको कुरा अनुरोध गर्न चाहन्छु। मानव अङ्ग प्रत्यारोपणका निम्ति केही वर्ष अगाडि जग्गा दिएको रहेछ। अब त्यो जग्गा सम्याएर काम गर्न धेरै समय लाग्ने भएकोले अर्को जग्गाको खोजी भइरहेको स्थिति हो। पालिका तहबाट प्रक्रियाका ढङ्गबाट निर्णय भएर आउन नसकेको कारणले त्यो रोकिएको कुरा म अनुरोध गर्न चाहन्छु। यो एक पालिका एक अस्पताल जति बनिसक्यो अब त्यसलाई प्रयोगमा ल्याउने, अब बन्न बाँकी रहेको ठाउँमा आवश्यकता अनुसार म्यापिङ गरेर अगाडि जाने गरी योजना बनाइएको कुरा अनुरोध गर्न चाहन्छु। माननीय शक्ति बस्नेतज्यूले आधारभूत अस्पतालको बारेमा जे कुरा राख्नुभयो त्यो मैले कुरा गरिसकेँ। यो विशिष्टकृत उपचार बिमा मार्फत प्रदान गर्ने व्यवस्था भयो भने यो चाहिँ अहिलेकै लगानीले पनि 2/3 क्षेत्र ओगट्न सक्छ। हामीले त्यसलाई त्यसअनुसार अगाडि लान खोजिरहेका छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ अब यो राकममा, दैलेखको राकममा अर्को अस्पतालका निम्ति पनि हामीले बजेट विनियोजन गरेर प्रक्रिया अगाडि बढाइरहेको, त्यसलाई व्यवस्थित गर्न खोजेको कुरा अनुरोध गर्न चाहन्छु। यो ओएनएममा चाहिँ खास गरी हामीले सङ्घीय अस्पतालहरूलाई 500 बेडको बनाउनका निम्ति डाक्टर, नर्स र अन्य केही स्वास्थ्यकर्मीहरूलाई चाहिँ ल्याउने गरी ओएनएम गरेका हौँ, तर त्यसभित्र धेरै विषयहरू हुँदा रहेछन्। त्यसैले त्यसलाई पूर्ण रूपमा अध्ययन गर्न यो पटक सकिएको स्थिति छैन। अहिले छुटेकालाई आगामी वर्ष ओएनएम गर्दा समावेश गर्ने गरी अगाडि बढ्ने कुरा म अनुरोध गर्न चाहन्छु। मान्य रमा कोइरालाज्यूले दुवाकोटको वीर हस्पिटलको यसको लागि चाहिँ अन्तर्राष्ट्रिय कम्पनीबाटै डिपिआर गर्ने गरी त्यसको चाहिँ टेन्डर आह्वान गर्ने गरी अगाडि बढिरहेको कुरा अनुरोध गर्न चाहन्छु। यो भक्तपुर क्यान्सर हस्पिटललाई जग्गा खोजी भइरहेको छ। अघि मैले प्रत्यारोपण केन्द्रमा जे समस्या भएको थियो त्यही समस्या भएको कुरा म अनुरोध गर्न चाहन्छु। यो तलबाट प्रक्रिया पुरा भएर आउन नसकेर रोकिएको हो। यो चाहिँ यो आधारभूत स्वास्थ्य चौकीमा जीपी को चाहिँ दरबन्दी पनि छ, तर उहाँहरूले त्यहाँ काम गर्ने स्थिति छैन। त्यसैले त्यो जीपी भनेको विशिष्टकृत उपचार प्रदान गर्ने जनशक्ति भएको कारणले आधारभूत स्वास्थ्य चौकीहरूमा एमबिबिएसले मात्रै पनि काम गर्न सक्ने स्थिति हुन्छ। त्यसैले त्यसलाई त्यस ढङ्गबाट प्रबन्ध गर्न खोजिएको छ। खास गरी आधारभूत उपचार निःशुल्क हुनुपर्छ, बिमाको खर्च त्यसमा हुने स्थिति हुनु हुँदैन। अनि टोल टोलमा स्वास्थ्य संस्था भनेको यो निगमनको कुरा मान्यज्यूले गर्नुभयो जस्तो लाग्छ। यसमा चाहिँ हामीले व्यवस्थित ढङ्गबाट सबै पक्षलाई कानुनको दायराभित्र ल्याउनुपर्छ। त्यसो भयो भने मात्रै यसको व्यवस्थापन हुन सक्छ। यो चाहिँ श्रमिकको त्यो साउदीबाट आउने श्रमिकहरूमा एमपक्स देखिएको उपचार सम्भव छ कि छैन जुन भन्नुभएको छ, त्यसमा चाहिँ यो शुक्रराज ट्रपिकल सेन्टरमा राख्ने र उपचार गर्ने प्रबन्ध गरिएको कुरा म अनुरोध गर्न चाहन्छु। मान्य दुर्गा राईज्यूले यो चाहिँ दुर्गम जिल्लामा 1 लाख बराबर एउटा डाक्टर, मैले त्यो कुरा अगाडि नै अनुरोध गरिसकेको छु। स्वास्थ्य जनशक्तिलाई बाहिर लाने हो भने हामी कसैले पनि आफन्तको चाहिँ भित्र ल्याइदेऊ भनेर सिफारिस गर्नु भएन। सबैले बाहिर जानका निम्ति प्रेरित गर्नु पर्यो र थप इन्सेन्टिभ दिने व्यवस्था गर्नु पर्यो। त्यो कुरा म अनुरोध गर्न चाहन्छु। यो डाक्टरहरू विदेशी नै कुराको मैले अघि नै अनुरोध गरिसकेँ, डाक्टरहरूलाई सुरक्षित गर्ने र अब यो करेन्सीको भ्यालुको आधारमा हामीले संसारको त्यो विकसित देशहरूको मुद्राको जुन मूल्य छ त्यसको आधारमा हाम्रो मूल्य एकदमै कम छ। त्यसैले त्यहाँ पाउने तलब र यहाँ पाउने तलबको कम्पेयर गर्यो भने जहाँ पनि बढी हुन्छ। त्यसकारण यो तिम्रो देश हो, तिमी यहाँ बसेर काम गरिदेऊ, सेवा गरिदेऊ, तिमीसँग त्यो क्षमता छ। त्यति मात्रै भनेर पुगेन, उसले जीवन जिउने, सुरक्षित ढङ्गले काम गर्ने र आफ्नो क्षमताको वृद्धि विकास गर्ने सजिलो अवसर प्राप्त गर्यो भने विदेशी स्थिति अन्त्य हुन सक्छ। सबै कानुनी दायराभित्र स्वास्थ्य सेवा ऐनभित्र यसलाई समेट्ने कोसिस गरी भइरहेको कुरा म अनुरोध गर्न चाहन्छु। यो चाहिँ मान्य विमला सुवेदीज्यूले 15 शैय्याको अस्पतालको बारेमा मैले कुरा राखिसकेको छु। यो ज्ञानु बस्नेत ज्यूको चाहिँ बिमाको झन्झटिलो प्रक्रिया, यसमा चाहिँ हामीले कानुनै संशोधन गरेर हामीले चाहिँ रियल टाइम पनि घटाइसकेका छौँ। प्रस्थान बिन्दुका बारेमा पनि मैले अघि नै अनुरोध गरिसकेको कुरा म राख्न चाहन्छु। र अहिले चाहिँ भुक्तानी नभएको कारणले अस्पतालबाट चाहिँ हुने जुन खालको व्यवहार छ त्यो अन्त्य गर्नका निम्ति तत्काल फरफारक गर्ने गरी अगाडि बढेको कुरा अनुरोध गर्न चाहन्छु। मान्य दिपाज्यूले अघिल्लो वर्ष कति थियो र अहिले 32 करोड यो भएको छ। अब यसमा चाहिँ हामीले एकदमै गर्न कोसिस गर्दा पनि राज्यको क्षमता अनुसार यो बहुवर्षीय योजना अन्तर्गत रकम परेको कुरा अनुरोध गर्न चाहन्छु। अघिल्लो वर्ष परेको पैसा फ्रिज भयो किनकि त्यो बहुवर्षीय थिएन। यो वर्ष यो बहुवर्षीय अन्तर्गत रकम परेको स्थिति छ, त्यसैले यो फ्रिज हुँदैन। त्यो कुरा पनि बुझिदिन म अनुरोध गर्न चाहन्छु। मलाई पनि प्रसुति गृह बनाउने एकदमै मन छ, तर समस्या तपाईँले बुझिहाल्नुहुन्छ। र चाहिँ त्यहाँ चाहिँ हामीले थप उपकरणको पनि व्यवस्था गरेको कुरा म अनुरोध गर्न चाहन्छु। फार्मेसीमा औषधि नपाइने विषय मैले अघि नै सम्बोधन गरिसकेँ, मूल्य फरक हुने त्यसको व्यवस्थापन जरुरी छ, त्यो कुरा म अनुरोध गर्न चाहन्छु। त्यसपछि नारायणी शर्माज्यूले 15 शैय्याको कुरा गर्नुभएको थियो, त्यो मैले अगाडि नै अनुरोध गरिसकेँ। यो लमहीको यो नगरपालिकाबाट सञ्चालन हुने अस्पतालमा हामीले थप बुझेर थप सुधार गर्ने कुरा अनुरोध गर्न चाहन्छु। माननीय रणेन्द्र बराइलीज्यूले यो प्राकृतिक उपचार आवश्यक छ, त्यसकै निम्ति हामीले नागरिक आरोग्य कार्यक्रम सबै पालिकामा सञ्चालन गर्न सुरु गरेका हौँ। धुलीखेलमा यो सीता मेमोरियल यो प्राकृतिक उपचार केन्द्रका बारेमा चाहिँ थप बुझेर अझै के गर्न सकिन्छ प्रयास गर्ने कुरा अनुरोध गर्न चाहन्छु। हितराज पाण्डेज्यूले बिमालाई सफल बनाउन योजना भनिरहनुहुन्छ, तर समस्या के छ? खास गरी मैले प्रस्तुत गरेको योजना एकदमै छिटो लागू होस् भन्ने मैले चाहेको हो, तर सरकारले चाहिँ क्रमशः लागू गर्ने गरी अगाडि बढाएको स्थिति छ। अहिलेको बजेटमै पनि कानुनमा भएका व्यवस्थाहरूलाई पूर्ण रूपमा लागू गरिनेछ भनेर भनिएको छ। त्यसबाट चाहिँ केही समस्या हल भएको स्थिति छ, फरफारक तत्काल गरिनेछ भनेर भनिएको छ। त्यसैले यो क्रमशः अगाडि बढ्दै गरेको कुरा अनुरोध गर्न चाहन्छु र ठ्याक्कै मैले भन्दा चाहिँ सङ्गठित क्षेत्रलाई बिमामा जोडौँ र बिमाको आम्दानी हुने स्थिति बनाऊँ। अब यो सरकारले गरेन, अघिल्लो सरकारले पनि नगरेको, त्योभन्दा अघिल्लो सरकारले पनि नगरेको। अघिल्लो सरकारले पनि बजेट विनियोजन गर्दा 7.5 अरब विनियोजन भएको थियो। वार्षिक खर्च हुन्छ तपाईँको 40 अरब, विनियोजन हुन्छ 7 अरब। यो त बजेटरी नर्म्स अन्तर्गत त परेन नि। त्यस हुनाले हामी अब सरकारले त्यो सबै बजेटमा ल्याउनै सक्दैन। मान्यज्यूहरू त्यही ठाउँमा पुग्नुभयो भने पनि त्यो सम्भव छैन। यथार्थ कुरा के हो भने राज्यले सम्पूर्ण भार बोक्न सक्दैन। त्यो नसक्ने भएपछि विकल्प के हो त भन्दा नागरिक योगदानमा आधारित बिमा प्रणाली विकास गर्नुको अर्को कुनै विकल्प छैन। सङ्गठित क्षेत्रले त्यसअनुसार योगदान गर्नु पर्यो। 3500 तिर्न सक्नेले 3500 तिर्नु पर्यो। 3500 भन्दा बढी तिर्न सक्नेहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई त्योभन्दा बढी चाहिँ तिर्ने, राजी खुसीका साथ तिर्ने स्थिति निर्माण गर्नु पर्यो। राज्यबाट आम्दानी हुने सबै क्षेत्रबाट थोरै भए पनि बिमामा योगदान पुग्ने स्थिति निर्माण गर्नु पर्यो। त्यसैले उपचार गर भनेको छ, अनि उपचार गर्ने पैसा नदिएपछि त उसले उपचार गर्नै सक्दैन नि, अस्पतालमा बकौता हुने कुरा स्वाभाविक हो नि। त्यसैले उसले आम्दानी गर्ने बाटो पनि हामीले बनाउन जरुरी छ। त्यस हुनाले त्यसलाई त्यस ढङ्गबाट योजना ल्याइएको छ। पहिला योजना ल्याउने, त्यसपछि कार्यान्वयन गर्ने सिलसिला स्वाभाविक हो भन्ने लाग्छ। हामीले त्यसलाई त्यसअनुसार अगाडि बढाइएको छ। यो लुम्बिनीलाई बर्थिङ हब बनाउने बारेमा हामीले सामुदायिक क्षेत्रसँग कुराकानी गरिरहेका छौँ। त्यो परिणाममुखी बनिरहेको छैन, प्रयासरत रहेको कुरा म अनुरोध गर्न चाहन्छु। यो दरबन्दी खाली हुने कुरामा चाहिँ यो जस्तै उपत्यकामा दरबन्दीभन्दा बढी छ, म आफै पनि यहाँहरूलाई नढाँटिकन भनिरहेको छु। तर उपत्यकाभन्दा बाहिर दरबन्दीमा जनशक्ति लानका निम्ति एकदमै अप्ठ्यारो छ। एउटा त पहुँच भएका मान्छेहरूले यसलाई यहीँ रोकिदिनुहोस्, अब अनि दोस्रो कुरा बाहिरभन्दा सुरक्षित उपत्यकामा ठानिन्छ, बाहिर काम गर्ने सुरक्षित वातावरण छैन भन्ने पनि त्यो चाहिँ भनौँ न मेडिकल जनशक्तिको गुनासो छ। त्यसपछि यो आन्तरिक यो क्षमता अभिवृद्धिका निम्ति उपत्यकामा जे जुन अवसरहरू छ बाहिर त्यो छैन भन्ने पनि त्यस्तो खालको विषयहरू रहेको स्थिति छ। त्यसलाई सुधार गर्ने गरी काम गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु। प्रश्नहरूका निम्ति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। जय नेपाल।
मान्य सदस्यहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, माननीय कानुन न्याय तथा